प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले सामाजिक सुरक्षाको दायरालाई विस्तार गरिने घोषणा गर्नुभएको छ। सातौं सामाजिक सुरक्षा दिवसका अवसरमा सामाजिक सुरक्षा कोषद्वारा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो घोषणा गर्नुभएको हो।
सातौं सामाजिक सुरक्षा दिवसका अवसरमा सामाजिक सुरक्षा कोषद्वारा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आगामी 90 दिनपछि योगदानकर्ताका छोराछोरी पनि कोषबाट लाभ पाउने र 1 लाख भन्दा बढी उपचार खर्च लाग्ने योगदानकर्तालाई लाग्ने खर्चको 50% कोषबाट बेहोर्ने घोषणा गर्नुभयो। ओलीले सुखी नेपाली समृद्ध नेपाल सरकारको गन्तव्य रहेकाले त्यही अनुसार नागरिकको सामाजिक सुरक्षा योजना अघि सारेकाले यसलाई प्रभावकारी बनाउने प्रतिबद्धता जनाउनुभयो। उहाँले संविधानमा गरिएको मौलिक हकका व्यवस्था र दायित्वप्रति सरकार जिम्मेवार र जवाबदेही हुने बताउनुभयो। ओलीले मुलुकलाई गरिबी र पछौटेपनमा नभएको आधुनिक, विकसित र समृद्ध बनाउने दावी गर्नुभयो। उहाँले अहिलेको संविधान र सरकार जनप्रतिनिधि जिम्मेवार भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले सरकारले आफ्नो जिम्मेवारी पूरा गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
योगदानै गर्ने उमेर नभएको, योगदान गर्नुपर्छ भन्ने चेत नै नभएको, आफै खुदै बाँच्न सक्ने हालतमै नभएको, त्यो नै नबुझेको एउटा नवजात शिशु कुनै हिसाबले अभिभावकविहीन भयो भने उसको सामाजिक सुरक्षा हुनु पर्यो परेन। यो त ज्येष्ठ नागरिकको मात्र प्रश्न होइन र यो योगदानका आधारमा मात्रै होइन। यो हामी आज जे टपिक्समा कुरा गर्दैछौँ यो योगदानको आधारको सुरक्षाको कुरा हो। योगदानको आधार बिना पनि बाँच्ने अधिकार हो। त्यसै कारण हामीले 72 सालमा जब संविधान जारी गऱ्यौँ, नेपालको संविधान, त्यसमा 16 नम्बरदेखि 47 नम्बरसम्मका बुँदाहरू अथवा 16 नम्बरदेखि 46 नम्बरसम्मको बुँदा त सम्पूर्ण रूपमा मौलिक हकमा समर्पित गर्यौँ। र जसले दुःख पाएको छ, जो पछाडि परेको छ, कोही पनि पछाडि नपरोस्, उसलाई अगाडि कसरी ल्याउने? जो कमाउन सक्छ बच्छ, जो कमाउन सक्छ खान्छ, जसले कमाउन सक्छ उसले छोराछोरी पढाउँछ। यस्तो होइन। हामीले हरेक नागरिकलाई आम्दानी उपलब्ध गराउनु पर्दछ, जहाँ उसले खाना लाउन पुर्याओस्, उचित खर्च उसको मेन्टेनेन्स पुर्याओस् र बचतको स्थितिमा नागरिक पुगोस्।
त्यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले विश्वका जुनसुकै ठाउँमा वैदेशिक रोजगारमा गएका नेपालीहरूलाई सामाजिक सुरक्षा योजनामा समेट्ने धारणा राख्नुभयो। 2024 सेप्टेम्बरको अन्त्यसम्म देश बाहिर रहेका नेपालीलाई श्रम स्वीकृति प्रदान गर्ने र सामाजिक सुरक्षाको दायरामा ल्याउने उहाँले बताउनुभयो।
वैदेशिक रोजगारमा गएका मानिसहरू जुनसुकै बाटोबाट गए तापनि त्यो मुलुकमा यदि चाहिँ नि त्यो मुलुकको श्रम स्वीकृति लिएर, त्यो मुलुकको अनुमति लिएर लिगल्ली त्यसले काम गरेका छ भने हामीले उसलाई चाहिँ नि हाम्रो नियम कानुन अनुसार उसलाई इलिगल बनाउन उपयुक्त हुँदैन। यो 2024 को सेप्टेम्बरको अन्त्यसम्म त्यसलाई कट अफ पोइन्ट बनाएर जो जो नेपाली जहाँ काम गरेका छन् उनीहरूले चाहिँ श्रम स्वीकृति लिन चाहेमा सम्बन्धित नियोगमा गएर श्रम स्वीकृति लिन सक्दछ र श्रम स्वीकृति लिँदाखेरि चाहिँ नि सामाजिक सुरक्षाको दायित्व अथवा सामाजिक सुरक्षा पनि उसले त्यहाँ के अरे सामाजिक सुरक्षामा पनि आबद्ध हुनुपर्दछ।
सरकारले 2075 मङ्सिर 11 गते सामाजिक सुरक्षा योजनाको औपचारिक शुभारम्भ गरेको अवसरमा हरेक वर्षको सामाजिक सुरक्षा दिवस मनाउँदै आएको छ। सामाजिक सुरक्षा कोषको तथ्याङ्क अनुसार सामाजिक सुरक्षा योजनाको औपचारिक शुभारम्भ भएको 7 वर्षको अवधिमा 19,769 रोजगारदाता कोषमा आबद्ध भएका छन् भने ती रोजगारदाता मार्फत अहिलेसम्म 5,43,491 योगदानकर्ता आबद्ध छन्।